नमस्ते सबैजनालाई, सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ म चाैदण्डी नगरपालिका वार्ड नम्बर 1 चौडनीमा छु। अहिले चाहिँ तपाईहरुलाई यहाँनिर भ्यू टावरबाट चाहिँ यो भिडियोलाई कैद गर्दैछु। तपाईहरु सन्चै हुनुहुन्छ होला, कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई, तपाईहरुले माया गरिदिनुहुन्छ त्यो मलाई थाहा छ हैन। अहिले चाहिँ आज शनिबारको दिन, शनिबारलाई चाहिँ सदुपयोग गर्दै बाहिर सिनहरू चाहिँ अलिक पर पर चाहिँ तुवालो लागेर अलिक त्यति उज्यालो छैन। यहाँ जुन हामी लोकेसनमा आएको छौँ त्यो ठाउँ चाहिँ एकदमै घाम लागेर घमाइलो छ, एकदम रमणीय छ। अब यता भन्नुहुन्छ भने यता चाहिँ बारी अलिक तुवालो लागेकोतिर चाहिँ खोटाङ दिक्तेल हो होइन। यता पर भोजपुर पनि पर्छन्, यता हाम्रो उदयपुर क्षेत्र, यता उँधो तराईतिर हामी चाहिँ यसरी आएर यो भ्यू टावरमा आएको हामी। ल म चाहिँ अब भ्यू टावरबाट चाहिँ माथि टपबाट चाहिँ तलतिर झर्दैछु। यो सिँढी देख्न सकिन्छ मेरो ब्याकग्राउन्डमा। यसरी सिँढीबाट झर्दै झर्दै यसरी झर्न सकिन्छ हामी। यहाँ यो चाहिँ सेकेन्ड फ्लोर, यो सेकेन्ड फ्लोरमा बस्ने ठाउँहरू पनि छन्। यहाँनिर बिना टिकट फ्रीमा तपाईँ हामी चाहिँ यहाँनिर इन्जोय गर्न सक्छौँ। म फेरि रिभर्स यसरी टर्न गरेर फेरि ओह्रालो यो सिँढी छ, यहाँ सिँढीबाट चाहिँ म झर्दैछु। आज शनिबार विशेष गरी स्कुले भाइ बहिनीहरू चाहिँ यहाँ आउनुहुन्छ धेरै मात्रामा। अनि यहाँनिर अगाडि अब बाइक चाहिँ छैन, यहाँ टेम्पोहरू दुईवटा टेम्पो सबै घुम्न आएको टेम्पोहरू, यहाँ मान्छेहरू। एकछिन हामी यहाँनिर चाहिँ यो भ्यू टावरको एकदमै राउन्ड लोकेसन हो। यो चाहिँ मेरो छोरा पनि हिँडिरहेको छ होइन, आरस। अनि हामी चाहिँ यसरी टर्न गरिरहेको छौँ। मेरो छोरा खै आरस खै तपाईँ यता हेर्नु त, टर्न गरिरहेको छौँ होइन। मेरो काका छोरा कता जानुभयो? आरोन खै आरोन?
अरू नै त।
ए ल, यो टर्न गरेर चाहिँ हामी यता हिँड्दैछौँ। अनि यसरी बाउ छोरा चाहिँ यता भिडियोमा आउनु त, बाउ छोरा चाहिँ टर्न गरेर होइन यसरी होइन, दुईवटा छोरा मेरो चाहिँ है। यता हाम्रो दाजु भाउजूहरू फोटो खिच्दै हुनुहुन्छ, यहाँ आउने अरू भाइ बहिनीहरू। अब हामी यहाँबाट धेरै पर, अब फेरि हामी यहाँबाट गढी जाँदैछौँ, पर गढी गणेश मन्दिर यहाँनिर। अब यहाँनिर कति चाहिँ यसको हातहरू भाँचिएको छन्। अब मान्छेहरू सबै चाहिँ सही हुँदैन नि त, एउटा दाहिने हात चाहिँ भाँचिएको रहेछ, बाँकी मूर्तिकारले चाहिँ उनाजुकमै मूर्ति बनाएका रहेछन्। अब यहाँ मूर्तिकार चाहिँ को हुनुहुन्थ्यो हामीलाई थाहा छैन। अहिले चाहिँ ठ्याक्कैसँगले चाैदण्डी दरबारमा आइपुगेको छौँ। यहाँ चाहिँ 2200-2400 राज्यमध्ये एउटा किराँत राजालाई चाहिँ यहाँनिर शाह वंशले चाहिँ एकीकरण गर्दाखेरि हाम्रो किराँत राजालाई चाहिँ शाह वंशले पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्दै 2200-2400 राज्यभित्र हाम्रो उदयपुर जिल्ला चाैदण्डी नगरपालिका गढीमा पनि उहाँले चाहिँ हामीलाई हाम्रो राजा किराँतीलाई चाहिँ पराजित गरेर एकीकरण गरेर चाहिँ यो दरबार क्षेत्र चाहिँ यस्तो भएको छ। यहाँनिर कम्पाउन्ड छ यहाँनिर र अनि कम्पाउन्ड चाहिँ यसरी चारैतिर छ। यो कम्पाउन्ड देख्न सकिन्छ यहाँनिर। अलिकति यो अम्लिसे कुचेले चाहिँ अलिकति ढाकेर प्रष्ट देखिँदैन। यो कम्पाउन्ड चाहिँ यस्तो खालको चारैतिर चारै दिशातिर छ। लगभग 4 कट्ठा, अनुमान 4 कट्ठा जति चाहिँ यो कम्पाउन्ड, यो गेट हो। यहाँ ओखली जस्तो यो राजखानदानले चाहिँ अब यो के को लागि प्रयोग गरेको थियो, यो ओखल जस्तो देखिन्छ, के को प्रयोग गरेको थियो। अब यो हजुर हामी आज फागुन 1 गतेको दिनलाई चाहिँ शनिबारको दिनलाई सदुपयोग गरेर यो दरबारमा चाहिँ आइपुगेको थियौँ, छौँ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई? यो एरियाको चाहिँ यो 1 नम्बर वडा कार्यालय चाैदण्डी नगरपालिकाको यो चाहिँ यो मेन गेट हो। यसरी यो कम्पाउन्ड चाहिँ यसरी छ। अनि मेरो जेठो पुत्र यता खेलिराखेको छ। तपाईँहरू चाहिँ उहाँको नाम चाहिँ मेरो छोराको चाहिँ आरोस नाम हो होइन। हजुरको नाम आरोस होइन छोरा? यहाँ आज यी भाइ बहिनीहरू सबै बुढा भाइ बहिनीहरू चाहिँ आज शनिबारलाई सदुपयोग गर्दै आउनुभएको छ। लडिन्छ छोरा, नचढ्नु यसरी। मेरो कान्छा छोराको चकचक हेर्नु है, यहाँ कान्छा छोराको चकचक, यो ढुङ्गामा चाहिँ चकचक गर्दैछ। ल झर्नु, ल लु जाउँ। आरोस आउनु यता, यता आउनु यता। भूमे थान पर देखिँदैछ। यो ट्याक्कै जुम गरेर तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ पर देखेको चाहिँ भूमे थान। यो चाहिँ अब राजाहरूले चाहिँ पूजाआजा गर्ने मन्दिर, देवी मन्दिर। यो कम्पाउन्ड चाहिँ यता हाम्रो मोरङ पथरीबाट आउनुभएको दाजु भाउजू। अनि आज मैले चाहिँ उहाँहरूलाई हाम्रो विशेषता चाैदण्डी नगरपालिकाको चाहिँ के हो त भनेर विशेषता यहाँनिर दरबारमा चाहिँ उहाँहरूलाई भिजिट गराउन आएको छु। उहाँ हाम्रो भाउजू हुनुहुन्छ, यता दाई हुनुहुन्छ र भिडियोमा चाहिँ उहाँहरूलाई पनि कैद गरेँ। अनि हामी अब यहाँबाट छोटो समय लिएर आएको छौँ, अब यहाँबाट चाहिँ फर्किँदैछौँ। यो अब सोलरबाट चल्ने बत्ती पनि राखिएको छ यहाँनिर, झन्डा पनि राखिएको छ। अब हामी यहाँ झर्दैछौँ।